बुढो भइसक्यो, अझ बुढो कहिले हुँदैन, बुढो चाहिँ घाटमा पुगेपछि हुन्छ। घाटमा पनि उठ्नु सकेन मान्छे सुधारेर जान्छु म। घाटमा पनि उठ्नु सकेन मान्छे सुधारेर जान्छु म।
मेरो खराब बानी छ, मेरो खराब।
यो तिनजना दाई भन्नुभयो तपाईँले, प्रचण्ड दाई, केपी दाई र शेरबहादुर दाई। यी दाईले सकेनन्, अब रवि दाई भन्न थालेका छन्।
रविले के गर्न सक्छ, केही ख्याच्न सक्दैन त्यसले।
अनि बालेन दाई?
बालेनले नगरपालिका गरिरहेछ है।
बिल्कुल।
रविले अहिलेसम्म के प्रुभ गर्यो भने के ल रवि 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 भन्यो, रविले त चितवनको जनतालाई त खुट्टा ढोक्न जानुपर्छ त्यो। बाबुलाई त म यसो घुमाएर साँच्चै भने यसो म हान्यो भने तिमी त्यहाँ जान्छौ।
ए मलाई परेन।
फाइटमा गोले नखायो भने के मजा आउँछ भन त। मलाई त 25, 30, 40 जना सिरियलले हानेछ, अनि जसलाई हान्यो त्यसलाई नकआउट हान्ने।
क्या बात है सर, क्या।
त्यस्तो फाइट पऱ्यो भने एकदम बी केयरफुल। नारायण प्रधानले यहाँ मैले दुई ठाउँ दुईपल्ट 40 40 50 50 जना मान्छे हालेको छु हामीले 4-4 मिनटमा।
अनि हर्क साम्पाङ काठमाडौँ आएको बेलामा भेट्न जानुभएको छ नि त।
कहाँ जानु नि त्यो मुलालाई म किन भेट्ने भने कि
यही नहीं, अभी और सुनिए।
म प्रधानमन्त्री नगर्ने मान्छे हर्कसम्मको हो भने भर्खर सुरु भएको हो त्यो।
के बोले भाइ?
के
सञ्चार माध्यममा पुरै आयो राजेन्द्र खड्की हर्क साम्पाङ भेट्न हार्दिक होटल पुगे।
यो मुला मिडियाहरू ए भाइ, मैले के भनेको त्यो ध्यान गरेर सुन्नु। त्यहाँ ग्रुपले के भने हर्क सामाङ भेट्न आएको होला होइन भन्यो है उनीहरूले। हर्क सामाङ मलाई भेट्न आऊ भन, हर्क सामाङ मलाई भेट्न आऊ भन। यो ठुल्ठुलो कुरा गरेर नहेन, रित्तो गाडी लिएर यहाँ नआइज, देशै रितिन लगाइसक्यो।
रिमा ठास्ने लैतडा।
25% बाँकी छ। उसले गर्ने भने के भन्दाखेरि खालि पानी पानी, तर त्यत्रो पानीले अहिले पनि पानी हाहाकार के गर्यो त उसले?
चन्द्रमा जाने, मङ्गल ग्रहमा चाहिँ घडेरी बनाउने।
तपाईँकै दाई हुनुहुन्छ नि केपी दाईले भेट्न दिनु भएन रे, मैले यहाँ चाहिँ
किन दिने? उसले गर्नै गर्दैन नि। ए त्यो केपी ओली दाइ र शेरबहादुर दाई प्रचण्ड दाईले अरू पार्टीका मान्छेलाई गर्नै गर्दैन कि, यो 100% हो।
ठिक भन्नुभयो।
म कहाँ अरू फाइटर आयो, अरू फाइटर म गर्छु यहाँ मेरो घरमा को भाइ 60 लाख भनिदिन्छु म। मेरो घरमा को भाइ 60 लाख भनिदिन्छु म। सबभन्दा ब्लान्डर मिस्टेक रवि देखेर मलाई झोक्झोलाई के भने जब चितवनको जनताले त्यत्रो बहुमत दियो नि त, दियो
हो
बैगन।
प्रधानमन्त्री पनि खाऊ भन्यो, प्रधानमन्त्री पनि खाऊ भन्यो, बरु खा हुन्थ्यो कि त्यो मुलाले।
दुई पटक
खतरनाक मान्छेसँग भेट्न गएपछि सिधेन भने नि। अनि कहिले चाहिँ बालकोट गएछ केपी ओलीले भेट्न, कहिले शेरबहादुर दाइले कहाँ गएछ, कहिले प्रचण्ड कहाँ गएपछि त्यो मुजी दही चिरो होइन त त्यो, त्यो मुजी दही चिरो होइन त त्यो।
मेरो खराब बानी छ, मेरो खराब, मेरो।
यस्तै छुच्चो हुनुपर्ने, देशको लागि बोल्नुपर्ने, सेक्सको विषयमा डाङ डाङ डुङ बोल्ने होइन, तर मनमा पाप नभएको खराब मान्छे हो म चाहिँ, एकदम लास्टै ठिस मान्छे हो।
पहिला
मेरो बहिनीहरूले नि यसो नाचेर सिकाउँछ, आइजाऊ भनेर सिकाएपछि अनि मैले सेक्सको कुरो गर्नु परेन भने नि यार।
के बोले भाइ?
सेक्स भनेको गणेश भगवान् किन जन्म्यो त? सेक्सले जन्म्यो। बुद्ध भगवान् किन जन्म्यो? सेक्सले जन्म्यो। जति पनि भगवान्हरू जन्म्यो, केपी ओलीलाई जन्म्यो सेक्सले जन्म्यो, जन्म्यो सेक्सले जन्म्यो, शेरबहादुर जन्म्यो सेक्सले जन्म्यो, म जन्म्यो, म पनि सेक्सले जन्म्यो। त्यो ऋषि धमला पनि सेक्सले जन्म्यो। त्यो काजु धेरै नखाऊ भने त्यसलाई।
Congratulation, congratulation.
मभन्दा कति साह्रो मेरो बहिनीहरू चेलीहरू भइसक्यो, यस्तो यस्तो नाच्छ, यहाँ फर्काएर नाच्छ, पुरा यसो डान्स गरे पुरा, त्यो पनि बियर खाएर। के जोगाउनु ठुटुनु, के जगाउनु मुतुनु भनेको जोगेन, त्यही हो। म पनि त्यस्तै छ
ए रह नहीं जाता।
होइन।
रागा ढालेको कुराहरू जे आयो त्यो के हो त त्यसको वास्तविक?
त्यसको लागि वास्तविकतालाई चाहिँ बाबु कहाँ जानुपर्छ? हेटौँडा जानुपर्छ है।
गएर ढाल्न सक्नुहुन्छ अहिले नि?
होइन, हेटौँडा गयो भने तिमीले देख्छ नि, च्यालेन्ज गरेर ल 10-10 लाख हाल्ने, म हान्ने 100 किलोसम्म हान्ने, 10-10 लाख हाल्ने ल क्यास, कोही 1.5 लाख लिएर आइज, म एकै सर्टमा छुटाउँछु, मलाई थाहा छ भाइ।
अहिले पनि त्यो आँट छ तपाईँलाई?
ल किन अब ढल्छ त, मैले हानिरहेको छु त। मैले अस्ति पनि पोस्ट गरेको छु मेरो गुरुको, म उहाँ जति बोलेको छैन म, उहाँ 500 किलोको साँड हालेँ, म त 150 100 किलो हान्ने त हो नि म, होइन? 100 किलोको पाडो भनौँ न, पाडो अझ।
कुन भूषाल नामै सुन्नु भएको थिएन?
म कहाँ चिन्छु यो भुराहरूलाई, कहाँ चिन्छु यार? अब तपाईँले अघि नै मलाई वरिष्ठ भन्छ, यो भुराहरूलाई कहाँ चिन्छु त यार, भुराहरूलाई कहाँ चिन्छु त यार। यो नानी पनि मैले त्यो प्रोमोहरू हेरेर चाहिँ म चिन्दैन यसलाई पनि,
और अभी तो रुको।
नीति शाह।
त्यो पनि चिन्दैन म। अब जो राम्रै छ, आएको छ, च्वाङ छ, अब के गर्ने अब? अब जो राम्रै छ, आएको छ, च्वाङ छ, अब के गर्ने अब?
मेरो खराब बानी छ, मेरो खराब।
यो बाबुलाई पनि चिन्दैन या, यो कस्तो छोरा हो त्यो गर्नु पर्यो।
हिरो
सबै हिरो। यो नानी चाहिँ मङ्गोलियन होला, त्यो अब अर्को बढाउँ, यो पनि च्वाङ छ। खोइ यो बुढोले कहाँ देख्यो यार, बुढो भन्दा म भन्दा त बच्चै होला यो, भन्दा त बच्चै होला यो।
ल कुन रूपमा
हटाइदियो यसलाई, हटाइदियो यसलाई।
बडा हरामी हो बेटा। कुन रूपमा?
यो के नम्बर यसलाई बाइपास गरिदियो, यसले माइक माग्छु भनेको छ होइन। अब एक महिना वार्निङ दिएछु, मेरो छेउमा नआइज, मलाई रिस उठिरहेको छ, म बाटोमा भेटाएकै हान्छु यसलाई।
चिन्नुहुन्छ?
यो किन नचिन्नु, यो पनि म जस्तो अर्धे पागलै हो यार यो।
बिल्कुल।
के हो के हो यो, यसको त भन्नै सक्दैन यार, अर्धे नै हो यो, म जस्तै अर्धे हो यो।
कटा हान्नु गाइदिनु एक लाइन।
मलाई अब यो नभन्नु, फाइट खेल्ने कुरा गरेर म अब तपाईँलाई हान्नु भन्नु, म हानिदिन्छु यहीँबाट। ब्रेभार्ट आफ्नो के डरै नभएको बाङ बुङ्गै सोधिदिन्छु यो पनि, जसलाई होस् म देशको लागि चिन्तन गर्ने व्यक्ति भन्छु म।
Congratulation, congratulation. Jai Kishan Basnet कि पुण्य गौतम?
कहाँ कम्पेयर गरेको? जय किशन रेन्ज यहाँ छ, पुण्य गौतम यहाँ छ यार। यो अर्को राख्नु, हटाइदियो यो कहाँ भने जय किशन कहाँ छ यार, पुण्य गौतमले के छ भने के न फिल्मबाट छ, जय किशन स्टार हो, फिल्म बनाएको छ, यो छ, त्यसको रेन्जमा आउनु पऱ्यो नि, अनि पो कम्पेयर हुन्छ यार।
सम्झ रहे हो?
केपी ओलीलाई पनि डरै हो, बाघ भएको हो, उहाँ पनि गुन्डै हो।
यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ?
गुन्डाको मिनिङ सरी परामर्शजी हो।
म त छक्क पर्छु।
अब तपाईँ पनि गुन्डा हो है फेरि।
तेरो बा होला गुन्डा तेरी बा थाहा।
बुझेन मैले। जगुर I'm sorry होस्।
तिनजना बुढा। कुन कुन बुढा?
प्रचण्ड दाई, शेरबहादुर दाई र केपी ओली दाई बुढा ह्यान्डसम। मैले सुनेको केपी ओली दाईले त विदेशबाट पानी मगाउँछ अरे।
म त छक्क पर्छु।
अब केपी ओली त भैँसार्नेमा गइगयो।
तपाईँले प्रकाश सुवेदीलाई पागल भन्नुभएछ नि, उहाँले त चित्त दुखाउनु भएको छ।
तपाईँ पनि पागल हो है।
पागल म बन्न सक्छु।
गजब बेइज्जती है।
तपाईँ प्रेम, रोमाञ्च र सेक्समा चाहिँ सबभन्दा तपाईँलाई मनपर्ने चिज के हो?
लास्ट सेक्स हो मलाई। मलाई भात नभए पनि हुन्छ, सेक्स चाहिन्छ मलाई।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ, मेरो खराब। मलाई
मैले त म के भन्छु नि, म त श्रीलङ्कामा जन्मिनु पर्ने, रावणको देशमा जन्मिनु पर्ने भने म राक्षस जस्तै छु कि। मलाई कहिले काहीँ होइन यसो गरेर मेरो बुढी पनि तर्सिन्छ, बजार तर्सिन्छ, म पनि तर्सिन्छु।